ॐ श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल असोज 26 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। र तपाईहरूको जीवनमा यदि ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 26 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 12 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौला सप्तमी तिथि राति 1:50सम्म, त्यसपछि अष्टमी तिथि रहनेछ। मूल नक्षत्र दिउँसो 4:20सम्म, त्यसपछि पूर्वषाढा नक्षत्र शोभन योग दिउँसो 2:43सम्म, त्यसपछि अतिगण्ड योग रहनेछ। गौरकरण दिउँसो 2:57सम्म, त्यसपछि वणिजकरण राति 1:50सम्म, अन्तिममा वृष्टिकरण रहनेछ। आजको ग्रहगोचर आज धनु राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:03, सूर्यास्त साँझ 5:36 हुनेछ। आजको व्रत चाड पर्वहरूमा दुर्गा पक्ष फुलपातीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:45 देखि दिउँसो 4:12 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:57 देखि पूर्वाह्न 10:24सम्म रहनेछ। कालबार बेला दिउँसो 1:18 देखि दिउँसो 2:45सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:51सम्म रहनेछ। अमृत बार बेला पूर्वाह्न 11:51 देखि दिउँसो 1:18 रहनेछ। आज लाभ बार बेला पुनः बेलुका 7:12 देखि बेलुका 8:45सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:28 देखि मध्याह्न 12:14 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट भाग्य भावमा चन्द्रमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन राम्रो हो। आज महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूको साथ सहयोग लिएर बढ्नु तपाईका लागि सकारात्मक बन्नेछ। प्रयास गर्दै आउनुभएका काम कार्यहरूको परिणाम सकारात्मक मिल्न सक्ने समय हो। आज तपाई कुनै पनि काम कार्यको क्षेत्रमा तनाव समस्याहरू झेलिराख्नु भएको छ भने र चिन्तित हुनुहुन्छ भने ती तनाव समस्याहरूलाई सुधार गर्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज नोकरी काम कार्य गर्नेहरूका लागि, दैनिकी काम कार्य गर्नेहरूका लागि जिम्मेवारीहरू केही बढ्न सक्ने समय रहेको छ। तनाव केही दोहोरिन सक्छ, त्यसैले तपाईले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ।
कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ। कार्यहरूलाई सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कर्मचारी वर्गहरूका लागि केही प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय हो। उपलब्धिमूलक कार्ययोजना बन्न सक्ने छन्। अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। मेहनतको प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। आज तपाईको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्ने दिन पनि रहेको छ। आज तपाईको साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय पनि हो भने कार्यक्षेत्र सबल बन्न सक्ने दिन रहेको छ। अब व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायलाई विकास गराउन सक्ने समय रहेको छ। तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन रहेको छ। आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक कुराहरू हटेर जान सक्ने समय हो भने आय इन्कम सकारात्मक बन्नेछ। धार्मिक आस्था बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो भने आज अतिथिको आवागमनले मन खुसी रहन सक्ने समय छ। प्रेम जोडीले तपाईलाई खुसी बनाउने प्रयास गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने, पढाइ पक्षमा यदि तपाई मेहनत गर्नुहुन्छ, समय खर्चिनुहुन्छ भने पढाइ पक्ष सकारात्मक बन्न सक्ने दिन रहेको छ। छोटो दूरीका लाभदायक यात्राहरू सम्पादन हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानतिर सामान्य ध्यान दिनु सकारात्मक बन्नेछ। आजका लागि समग्रमा दिन राम्रो हो। राम्रो दिनको लाभ लिने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन राम्रो छैन। आज तपाईको शरीरमा आलसीपन छाउन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा ढिला सुस्ती भइदिन सक्छ र आज समस्याहरूलाई सुधार गर्नका लागि तपाईले समय खर्चिनुपर्ने हुन सक्छ। व्यक्तिगत समस्याहरू, पारिवारिक समस्याहरू आइपर्न सक्छन्। आज केही उपलब्धिका स्रोतहरू पहिचान गर्न सक्ने समय भने रहेको छ। आज तपाईका नजिकका व्यक्तिहरूबाट पनि सोचे अनुसार साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि भय त्रास बढ्नुका साथै आत्मबलमा कमी हुन सक्ने समय रहेको छ। काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकिएला। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय यति अल्झिन सक्छ। आज घरायसी काम कार्यको क्षेत्रमा तपाईले अपुरा योजनाहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज मानसिक केही तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छन्। आज कुनै पनि अप्रिय खबरले थोरै मन खिन्न गराउन सक्छ कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ भने आफूले गर्दै आएको काम कार्यमा केही गल्ती हुन सक्छ, सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूको लागि तपाईको कारोबारको कुरामा, ऋण लेनदेनको कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। हिसाबको गडबडीले समस्यामा पर्न सकिन्छ। खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने तपाईको खर्चले तनाव दिन सक्छ। आज सकारात्मक सोच गर्दै, मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायको क्षेत्रमा थोरै सजगतापन अपनाउनु र आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट थोरै सावधानी रहनुपर्ने समय रहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि ध्यान दिनुहोला। पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि थोरै जागरुकपन बढाउनु पर्ने समय रहेको छ। आज केही समस्याहरू हुन सक्छन् पारिवारिक सम्बन्धमा पनि र प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा थोरै ठेस लाग्न सक्छ कि यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा आलसीपन, ऊर्जा कमी महसुस हुन सक्ने समय रहेको छ। तपाईले सफलताका लागि मेहनत गर्नुपर्ने दिन हो भने स्वास्थ्य गडबडी आउन सक्छ। आज स्वास्थ्य, खानपिन, आहार व्यवहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यका दृष्टिले राम्रो छैन। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईँको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन सकारात्मक हो। आफूसँग भएको क्षमताको प्रयोग गर्न सक्ने, दैनिकी काम कार्य गर्नेहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने समय रहेको छ। जीवनशैलीमा केही सकारात्मक परिवर्तन आउन सक्ने, आकर्षणपन बढ्न सक्ने समय रहेको छ। गरेको कामको प्रशंसा पनि हुन सक्छ। आज साथीभाइको साथ सहयोग मिल्न सक्ने, काम कार्यको क्षेत्रमा उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। रमाइलो कुराहरूमा सरिक हुन सक्ने दिन पनि हो भने आज तपाईँका काम कार्यहरू कुनै रोकिएका छन्, रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो। मान सम्मान बढ्ने काम कार्यमा तपाईँ संलग्न हुन सक्ने समय रहेको छ। धार्मिक आध्यात्मिक आस्था पनि बढ्न सक्ने दिन हो भने आज चिरपरिचित व्यक्तिसँगको भेटघाटले तपाईँलाई केही लाभदायक बनाउन सक्ने दिन पनि रहेको छ। आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने, केही राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने समय हो भने आज परिस्थितिलाई अनुकूल बनाउनका लागि आफ्नो कार्यहरूलाई सकारात्मक व्यवहार गर्दै बढ्नु राम्रो हुनेछ। सबैसँग राम्रो व्यवहार गर्दै बढ्नु राम्रो हुनेछ। आज आलसीपनले तपाईँको कार्यलाई पराजित गर्न सक्छ, सफलतालाई पराजित गर्न सक्छ। त्यसैले आज तपाईँको शरीरमा भएको आलसीपनलाई केही हटाउने प्रयास गर्नुहोला। पूर्ण एकाग्र भएर आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन फलदायी नै देखिन्छ। आज काम र व्यापारको सिलसिलामा सामान्य यात्राहरू हुन सक्ने समय रहेको छ। दैनिकी आय आर्जनमा बढ्न सक्ने समय हो। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्नेछ। आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। आज सम्बन्धका दृष्टिले राम्रो दिन रहेको छ भने भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय हो। आज रमाइलो गर्ने कुराहरूमा साथीभाइसँग लागेर केही खर्च गर्न सकिन्छ। त्यो कुरामा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्षमा सफलता मिल्न सक्ने समय हो। क्रिएटिभ क्षेत्रहरूमा केही मनोरञ्जनात्मक कुराहरूमा मन जान सक्ने समय रहेको छ भने स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको छ। आफूले लगनशील मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल सकारात्मक बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन सकारात्मक छ। काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा आफूले थोरै रिस आवेगलाई भने कन्ट्रोल गर्नुहोला। कुनै पनि कुराहरूमा निर्णय गर्ने कुरामा अरूमा धेरै विश्वास नगर्नुहोला। आज तपाईँको सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने समय रहेको छ। तपाईँका योजनाहरू तपाईँको लगनशीलतामा अगाडि बढ्न सक्ने समय हो। पुरुषार्थले सबैलाई पछाडि पार्दै आफू अग्रसर हुन सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। गर्दै गरेको काम कार्यमा सफलता मिल्न सक्ने समय छ भने कामप्रतिको रुचि बढ्नेछ। आज जोस जाँगर बढ्न सक्ने समय रहेको छ। तपाईँको भाग्यले पनि केही अवसर जुराउन सक्छ। आज कुनै पनि सामान्य चुनौतीहरू आइपर्न सक्छन् तपाईँको दैनिकी जीवनमा। ती चुनौतीहरूलाई फेस गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। यस आनन्द प्राप्तिको दिन बन्नेछ।
काम कार्यको क्षेत्रमा कुनै पनि झमेला बाधाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर प्राप्त गर्न सक्ने समय रहेको छ। आज वैदेशिक काम कार्यलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। काम कार्यमा थोरै गोपनीयतापन अपनाउनु तपाईका लागि राम्रो हुनेछ। तपाईको मेहनतले प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज केही नयाँ सुरुवात पनि गर्न सक्ने समय रहेको छ। घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि लगानीको अवसर प्राप्त गर्न सक्ने समय छ। आय आम्दानी पक्ष राम्रो हुनेछ। आर्थिक खर्चमा तपाईले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। काम र व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक बन्नेछ भने पारिवारिक सुख शान्ति मिल्न सक्ने, केही मेलमिलापपूर्ण वातावरणको सृजना हुन सक्ने समय रहेको छ। तपाईको कार्यमा मात्र व्यस्त नहुनुहोला। तपाईको प्रेम, वैवाहिक र पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ भने सुखदपन बन्न सक्ने समय हो सम्बन्धका दृष्टिले। र विद्यार्थी वर्गहरूका लागि तपाई अध्ययनमा मेहनत गर्नुहुन्छ, समय खर्च दिनुहुन्छ, टाइम दिनुहुन्छ भने अध्ययनमा सकारात्मक बन्नेछ। कामको सिलसिलामा यात्रामा निस्कनु पर्ने पनि हुन सक्छ। आज तपाईको स्वास्थ्य पक्ष सबल बन्न सक्ने दिन हो। आध्यात्मिक धार्मिक आस्थाप्रति मन भावुक बन्न सक्ने समय पनि रहेको छ भने समग्रमा तपाईका लागि दिन फलदायी रहेको छ। मेहनत गरेर बढ्नुहोस्, प्रतिफल राम्रो बन्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन सकारात्मक हो। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो गर्ने अवसर प्राप्त हुनेछ भने कर्म क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो। आज तपाईको कुनै पनि काम विशेष काममा सफलता मिल्न सक्ने समय छ। आज तपाईको प्रतिभा बढ्न सक्ने समय रहेको छ। आज तपाईको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित कार्यहरूलाई पूरा गर्नका लागि दिन अनुकूल बन्नेछ भने केही महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन आफूभन्दा ठूला व्यक्तिबाट प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वको कुराहरू सुन्नु तपाईका लागि फाइदाजनक बन्नेछ भने आज केही नयाँ सम्भावनाहरूको खोजी गर्न सक्ने समय रहेको छ। भाग्यले अवसर जुराउन सक्ने दिन हो भने आज भाग्यले केही साथ दिन सक्छ। आज कर्मचारी वर्गहरूका लागि धैर्य र लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय हो। शरीर फूर्ति रहनेछ, कार्यमा उत्सुकतापन बढ्न सक्ने समय हो भने आज कुनै पनि काम कार्यको क्षेत्रमा तनाव समस्याहरू छन् भने ती समस्याहरूबाट बाहिर फुत्कन सक्ने, बाहिर निस्किन सक्ने दिन पनि बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। सामाजिक र धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ भने सेवामूलक क्षेत्रबाट आज मन खुसी बन्न सक्ने दिन पनि रहेको छ। कार्य जीवनका दृष्टिले दिन सकारात्मक हो भने व्यवसाय वर्गहरूका लागि आजको दिन व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने दिन रहेको छ। आज आर्थिक क्षेत्रमा केही सफलता मिल्न सक्ने, मन प्रस्फुलित रहन सक्ने समय छ। आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू सुन्न पाइन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना बढ्न सक्ने, पारिवारिक समस्याहरू समाधान गर्दै बढ्न सक्ने समय रहेको छ भने आज सन्तानसँग समय बिताउन खुसीको अनुभूति हुनेछ। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको केही भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो। यो कुरालाई पनि एकअर्कामा खुसीको पलको अनुभूति गराउन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने, रुचि कायम रहन सक्ने समय रहेको छ। आज तपाईको बुद्धि पनि तेज रहन सक्ने दिन रहेको छ। मनोरञ्जनको क्षेत्रमा साथीभाइहरूसँग केही समय बिताउन पनि सकिन्छ र तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक रहन सक्ने दिन हो भने समग्रमा तपाईका लागि दिन फलदायी नै देखिन्छ। आफूले लगनशील भएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन मध्यम छ। आज आफन्त परिवारजनका लागि तपाईले समय खर्चिनुपर्ने हुन सक्छ र कृषि, पशुपालन, घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय रहेको छ। घरायसी अपुरा कामहरूलाई पूरा गर्न सक्ने दिन बन्नेछ। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो भने आज कुनै पनि कुराका लागि चिन्ता गरिरहनु भएको छ भने ती चिन्ता समस्याहरूप्रति धेरै ध्यान नदिनुहोला। त्यस्तो ठूलो तनाव समस्याहरू आइपर्छ नै भन्ने पनि होइन। सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने सामान्य तनावहरू तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ भने आज व्यक्तित्वमा सुधार गर्ने अवसर जुट्नेछ। आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। अरूबाट धेरै सहयोग लिन्छु भनेर अपेक्षा नगर्नुहोला। तपाईको काम कार्यलाई आफै पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने कार्यक्षेत्र तपाईको मध्यम रहे तापनि आय आम्दानी पक्ष त्यति राम्रो छैन र आज घर गृहस्थ जीवनका काम कार्यको क्षेत्रमा समय बिताउनु पर्ने भइदिन सक्छ। अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ भने साझेदारी काम कार्यको क्षेत्रमा केही राम्रो हुन सक्ने समय हो। व्यक्तिगत कार्यहरू आँटेका कार्य कतिपय पुरा पनि नहुन सक्छन्। कार्य वातावरणमा राम्रो भएर प्रस्तुत हुने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आफूभन्दा ठूला व्यक्तिबाट पाएको सरसल्लाह सुझाव अनुसार गरेको कामहरू राम्रो हुन सक्ने समय हो। समग्रमा कार्यक्षेत्र आज तपाईका लागि मध्यम रहन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट आय आम्दानीलाई बढाउने मेहनत गर्ने कोसिस गर्नुहोस् र नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नभए तापनि गरेको लगानीबाट प्रतिफल केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार रहन सक्ने समय हो, त्यो कुरामा ध्यान दिनुहोला। आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा, कार्यक्षेत्रमा परिवारबाट भने साथ सहयोगमा थोरै कमीपनको महसुस गर्न सक्ने समय रहेको छ र तपाईको परिवारसँगको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। तपाई गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम कार्यको क्षेत्रमा व्यवस्थापन गर्न थोरै कमी हुँदाखेरि थोरै तनाव बढ्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय राम्रो नै रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा थोरै कमी आउन सक्छ। पढाइ पक्ष आफूले सोचे अनुसार नभइदिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। स्वास्थ्य खानपानका कुराहरूमा सामान्य ध्यान दिएर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाई आफैमा जोस जागर कायम रहन सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय रहेको छ। आज कर्मफल प्राप्त हुन सक्ने दिन हो। मन प्रसन्न रहनेछ भने आज आफ्नो प्रतिभाद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ। आज तपाईको साथीभाइहरूसँग भेटघाट हुन सक्ने वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय रहेको छ। तपाईको मेहनत अनुसार धन आर्जन गर्न सक्ने दिन हो। आज केही राम्रा व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु परे तापनि सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि रहेको छ। जटिल कार्यमा समेत केही सफलता हासिल गर्न सक्ने समय हो भने कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा जुट्नु भएको छ वा कुनै पनि लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईले शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने समय हो भने आज काम कार्यको तनाव सङ्घर्षहरूलाई अनावश्यक तरिकाले बढाउने कोसिस नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै बढ्नु राम्रो हुनेछ। कार्यहरूलाई सीमित बनाउनुहोला र आज विशेष काम कार्यको क्षेत्रमा समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि हो र तपाईभित्र थोरै रिस आवेगले गर्दाखेरि केही समस्याहरू बाधाहरू आइपर्न सक्छ कि त्यो कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने देखिन्छ। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायको क्षेत्रमा केही सकारात्मक दिन बन्नेछ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। गरेको लगानीहरूबाट पनि प्रतिफल सकारात्मक बन्नेछ भने थोरै समयमा आज महत्त्वपूर्ण निर्णयहरू बन्दिन सक्ने, महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ, किनभने तपाईको भाग्यले पनि केही साथ दिन सक्ने समय हो। आज थोरै लगानीबाट पनि नाफा कमाउन सकिने समय रहेको छ। पारिवारिक दाजुभाइमा दिदीबहिनीसँगको सम्बन्धमा केही आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। आज तपाईको प्रेम सम्बन्धमा नजिकताको आभास बढ्न सक्ने समय हो। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध पनि सकारात्मक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि तपाई आफैमा जोस जाँगर कायम रहन सक्ने समय हो र यदि पढाइमा तपाईको जोस जाँगरलाई लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य समस्याहरू कुनै पनि थिए भने ती न्यूनीकरण हुन सक्ने समय रहेको छ। दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूको लागि चन्द्रगोचर दोस्रो भावमा रहेको छ। आज तपाईले गरेको काम कार्यको प्रशंसा हुन सक्ने समय हो भने मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। दोस्रो भावमा चन्द्रमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। केही कामहरूका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका सहयोगीहरूबाट साथ सहयोग प्राप्त हुनाले तपाईका रोकिएका कामहरूलाई पनि सम्पादन गर्नका लागि दिन राम्रो हो। आज गरेको कामको प्रशंसा बढ्न सक्ने समय रहेको छ भने आज शरीर स्वस्थ रहन सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा लागि परिनेछ भने बोलीमा तार्किक प्रभाव र मिठासपनले गर्दाखेरि अरूको मन जित्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। शुभचिन्तकहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक अधिक प्रचार प्रसार गर्नुहोला। आज लाभदायक दिन बन्नेछ। कार्यक्षेत्र व्यावसायिक क्षेत्र तपाईको सकारात्मक बन्न सक्ने दिन हो। नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय रहेको छ। व्यावसायिक सट्टापट्टाको कारोबार गर्नका लागि दिन राम्रो बन्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट सफलता मिल्न सक्ने समय हो। धनको सदुपयोग हुनेछ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो, गरेको लगानीबाट पनि प्रतिफल सकारात्मक बन्नेछ। आज गुमेको धन फिर्ता लिन सक्ने समय रहेको छ। तपाईको पैसाहरू उठाउनु छ भने उठाउनका लागि दिन राम्रो हो। आज घरमा चाहिने र आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किनमेल गर्नका लागि दिन राम्रो बन्नेछ। आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने समय रहेको छ भने आज साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सकिन्छ। आज तपाईको साथीभाइसँगको सम्बन्ध सकारात्मक बन्न सक्ने दिन हो। तपाईको प्रेम जीवनमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ भने माया प्रेममा सामिप्यतापन बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईको सम्बन्धका दृष्टिले दिन सकारात्मक छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगति नै हुन सक्ने समय रहेको छ। ज्ञानलाई निखार्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि आजको दिन राम्रो नै बन्नेछ। समग्रमा दिन लाभदायी रहेको छ। तपाईले मेहनत गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय छ र सम्बन्ध र अन्य दृष्टिले पनि तपाईका लागि दिन फलदायी खुसीदायी नै बन्न सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर तपाईको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने कृषि पशुधनको क्षेत्रबाट तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ, तर परिश्रम केही गर्नुपर्ने दिन पनि हो। आज व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तन आउन सक्ने दिन रहेको छ। समय सापेक्षी भएर बढ्न सक्ने समय हो भने कर्मचारी वर्गहरूका लागि केही राम्रा व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने समय हो। विशेष घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि चिन्ता तनावहरू थियो, काम कार्यको क्षेत्रमा समस्याहरू थियो भने ती समस्याहरू क्रमशः हट्दै जान सक्ने समय रहेको छ। तपाई आफैबाट पनि केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन हो। आज परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूले धेरै लाभ प्राप्त गर्न सक्ने समय छ। कारोबार गर्नका लागि दिन राम्रो हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय पनि देखिन्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने आज तपाईको अतिथिको कारणले गर्दा योजनामा लागि परेर बढ्नका लागि सामान्य बाधा अल्झनहरू बनिन सक्छ कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक दिन बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ र रमाइलो गर्न चाहनेहरूका लागि आज खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन बन्नेछ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय हो। विपरीत वर्गप्रति केही आकर्षणपन बढ्न सक्ने समय रहेको छ भने आज केही रमाइला पलको यादगार हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूको साथीभाइसँगको विवादहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन राम्रो हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको अध्ययनमा सबैबाट साथ सहयोग मिल्न सक्ने समय जुटाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आफूले पनि मेहनत गर्नुहोस्, आफूले कोसिस गर्नुहोला। मनोरञ्जनात्मक र रचनात्मक कार्य तपाईबाट हुन सक्छन्। आज खेलकुद जस्ता क्रियाकलापमा पनि सरिक हुन सक्ने दिन रहेको छ र तपाईको स्वस्थ खानपानले गर्दाखेरि आजको दिन स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। आफूले लगनशील हुनुहोस्, आफ्नो योजनामा मेहनती भएर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि दिन त्यति राम्रो छैन, किनभने चन्द्र गोचर तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईको काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग केही विवादको स्थिति उत्पन्न हुन सक्छ र काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसार प्रतिफल नमिल्न सक्छ। शुभचिन्तकको प्रेरणा र आशीर्वादले गरेको काम कार्यहरू केही राम्रो बन्न सक्ने, दैनिकी जीवन चर्यामा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। धेरै ठूला महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि गरेको कामहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। केही नयाँ सम्भावना देखिए पनि तपाईले पर्याप्त समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति बनिन सक्ने समय हो। आज विदेशमा रहेर काम गर्नेहरूका लागि तपाईको काम कार्यको क्षेत्र केही सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ भने आफू पनि मेहनती भएर बढ्ने कोसिस गर्नुहोला। आज दैनिकी काम कार्य गर्नेहरूका लागि जोस जागरमा कमी हुन सक्ने दिन रहेको छ। शरीरमा आलसीपन बढ्न सक्ने समय हो भने सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन बन्न सक्छ। तपाईको सानो गल्तीले गर्दा काम बिग्रिन सक्छ। धेरै अशिष्ट शब्दहरूको उपयोग अरू सामु नगर्नु राम्रो हुनेछ। शिष्ट शब्दको प्रयोग गर्ने कोसिस गर्नुहोस्। मान सम्मानमा आँच आउन सक्छ। आजको दिनमा तपाईको कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने नराम्रो सङ्गतहरूबाट तपाई टाढा रहने कोसिस गर्नुहोला। काम कार्यका दृष्टिले मध्यम समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि केही दौडधुप बन्न सक्ने समय रहेको छ। यात्रा भए तापनि यात्रामा कठिनाइहरू आइपर्न सक्ने समय हो भने व्यावसायिक पक्ष त्यति राम्रो छैन। कारोबार ऋण लेनदेनको कुरामा ध्यान दिनुपर्नेछ। तपाईको आय इन्कम मेहनत अनुसार सामान्य प्रतिफल मात्र मिल्न सक्ने समय रहेको छ भने आजको दिनमा परिवार आफन्तबाट केही टाढिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। पारिवारिक सम्बन्ध त्यति राम्रो छैन। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका दृष्टिले पनि तपाईका लागि समय त्यति राम्रो देखिँदैन। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको आजको दिनमा अध्ययन खस्किन सक्ने समय रहेको छ। पढाइ पक्ष त्यति राम्रो छैन। आफूले लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य खानपानका कुरामा ध्यान दिनुहोस्, किनभने तपाईको स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने समय रहेको छ। आज खर्चका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजको दिन मध्यम समय हो, त्यसैले कुनै पनि योजनाहरू पूरा गर्नका लागि सङ्घर्ष हुन सक्ने देखिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर आज तपाईको राशिबाट 11औं भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज अपुरा कामहरूलाई पूरा गर्न सक्ने दिन हो। तपाईको दिन शान्तिपूर्ण रूपमा सुरुवात हुन सक्ने समय रहेको छ। आज आँटेका कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ भने तपाईको प्रयासले थोरै समयमा पनि कामहरू बन्न सक्ने दिन बन्नेछ। आज केही नयाँ कार्यक्षेत्रमा अग्रसर हुन सकिन्छ। आज तपाईको बोलीको कौशलताले गर्दाखेरि काम कार्यहरूमा पूरा गर्न सक्ने र केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज तपाईका लागि समस्याहरू समाधान गर्न सक्ने समय हो। आफ्नो प्रयासद्वारा समस्याहरू समाधान गर्न सक्ने दिन बन्नेछ भने आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि उच्च दिन बन्न सक्ने देखिन्छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन रहेको छ। घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने दिन रहेको छ भने तपाईको दिन आज सकारात्मक नै बन्नेछ। केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्ने दिन बन्नेछ। आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन हो। आज आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय छ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय पनि देखिन्छ। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको प्रतिफल अरूले हत्याउने चेष्टा गर्न सक्छन्। त्यो कुरामा पनि तपाई चलाख भएर बढ्नुपर्ने समय रहेको छ भने आज कार्य व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। तपाईको पारिवारिक सम्बन्धका दृष्टिले आफूभन्दा अग्रज व्यक्तित्व र साना सदस्यहरूसँगको सम्बन्ध आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने प्रेम जीवन वैवाहिक सम्बन्धमा आज आत्मीयतापनको महसुस गर्न सक्ने समय पनि देखिन्छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने साथीभाइबाट साथ सहयोग मिल्न सक्ने, अध्ययनमा आफै जागरुकपनका साथ अगाडि बढ्न सक्ने समय छ र समय खर्चिनुहुन्छ भने प्रतिफल सकारात्मक बन्नेछ। रचनात्मक कार्यहरू पनि हुन सक्ने दिन हो भने स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय रहेको छ। जोस जाँगर रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। विशेष लाभ लिने मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट दशौं भावमा रहेर सुख भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्य सफलताको, कार्यसिद्धिको योग रहेको दिन हो। अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय छ र नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन हो भने आज मन खुसी रहन सक्छ। कार्य सिलसिलामा केही राम्रा ठूला व्यक्तिको सामिप्यतापन बढ्नेछ। अवसरहरूमा अगाडि बढ्न सकिन्छ। प्रशंसनीय कामले सामाजिक जीवन सकारात्मक बन्न सक्ने समय रहेको छ। लोकप्रियतापन बढ्न सक्ने समय हो भने छरछिमेक, इष्टमित्र र सामाजिक क्षेत्रमा नजिकपन बढाउन सक्ने दिन रहेको छ। आज केही नकारात्मक परिस्थिति र समस्याहरूको समाधान गर्नका लागि लागि पर्नुपर्ने दिन पनि बन्नेछ। अति आत्मविश्वास रहन सक्ने दिन हो भने कुनै पनि कुराको निर्णय गर्न पछि नपर्नुहोला। आज काम कार्यका दृष्टिले तपाईको दिन सकारात्मक हो। गरेको काम अनुसार प्रतिफल सकारात्मक बन्नेछ। केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने सबैको साथ सहयोगमा अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायमा विशेष फाइदा लिन सक्ने समय हो। लगानीका लागि अरू कसैले अवसर दिँदैछ भने त्यो कुरामा तपाई जागरुक बन्नुहोला। उन्नतिका लागि केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। लगानी बढाउनुहोला, प्रतिफल सकारात्मक बन्नेछ। आज कारोबार मिलाउनका लागि दिन सकारात्मक बन्नेछ भने आर्थिक लाभ हुने, भाग्यले केही अवसरहरू जुराउन सक्ने समय पनि देखिन्छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज धार्मिक आध्यात्मिक आस्था बढ्न सक्ने समय हो। राजनीति क्षेत्र पनि सकारात्मक बन्नेछ भने आज पारिवारिक समस्याहरू समाधान गर्नका लागि समय निकालेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आजको दिनमा तपाईको प्रेम जीवनमा सानो साथ सहयोगले पनि खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज अध्ययन पक्ष सकारात्मक बन्नेछ। विद्यार्थी वर्गहरूका लागि मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन फलदायी रहेको छ। आज मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईले मेहनत गर्नुहुन्छ भने मेहनत गरेको क्षेत्रमा प्रतिफल सकारात्मक बन्न सक्ने देखिन्छ र विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिकी राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा भन्ने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा तपाईको ग्रह दशा अनुसार नमिल्न पनि सक्छ। त्यसैले तपाईले दिनलाई राम्रो बनाउनका लागि राशिफल अनुसार योजना बनाएर अगाडि बढ्नुहुन्छ भने दिन अवश्य राम्रो बन्न सक्छ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।